हामीलाई गुन्डा फटा बलात्कारी आयो भने बहिष्कार गर्न पाउनुपर्छ। यो यही आफ्नो सिङ्गल भोट बोकेर बसेको छ, उनीहरूका अगाडि तुलना गर। गगन थापालाई एबाउट ढुङ्गा नहान पुलिसलाई भन्ने व्यक्ति मै हो। अब मैले उसको विरोध किन नगर्ने? उसले उठाएका सवाल इम्प्लिमेन्ट गर्नको लागि ऊ सत्तामा छ, स्वास्थ्य फ्री हुनुपर्छ भनेको छ, इन्सुरेन्सको प्रोग्राम ल्याउने उही हो, त्यो लागू गर्ने बेला जनता दिने पनि उही हो। ऊ यहाँ हेल्थ पोस्ट खोलिदिया छ, शनिबार बिरामी हुन पाइँदैन, हेल्थ पोस्ट खुल्दैन, कसरी बिरामी हुने? तपाईँ हुन पाइन्छ? भुटानमा बिरामी हुने तपाईँ? बिराका दिन बिरामी हुने? मैले फलानु डाका त्यो चोर ऊ फटा भने पछाडि म राम्रो, मैले त्यो पालो नपाएको होइन फटा हुने, मैले त्यो पालो नपाएको होइन चोर्ने, मैले त्यो मान्छेलाई गाली गर्न नपाएको होइन, त्यो नपाएको हुनाले पो म ठुलो, घुस खाने ठाउँ नपाएर पो घुस नखाएको म इमान्दार, घुस खाने ठाउँ पायो भनेदेखि त म गाउँलेलाई सोधेर खान्छु। हो, यो मैले सिकेको नेपाली काङ्ग्रेस नेकपा एमाले अहिलेका दलहरूबाट हो। एक ठुला भनाउँदा दलहरूका नेता हो, राज्यको शक्ति प्रयोग गरेर करोडौँ रुपियाँ आनामा पर्ने घर बनाएर मेरो पार्टी ठुलो छ भन्ने, एमसिसीको पैसा खाएर ताली पड्काउने नेता मात्रै काठमाडौँमा छ, इमान्दार कार्यकर्ता त गाउँमा छ होला नि। अर्कालाई गाली गरेर म ठुलो हुन्न, बारे अघि भन्नुभयो। बाध्यता यो भयो, भकारो नसोरिकन सफा कल्चौडो पाइँदो रहेछ। मेरो बुवाले भन्नुहुन्थ्यो, दुध घिन्न लागिकन खाने हो भने पहिला भकारो सोर। जन्मनलाई 9 महिना लाग्छ, 7 महिनामा 77वटै जिल्लामा पुग्ने गर्वमान्वित पार्टी जन्माउन सक्ने हैसियत भएका हाम्रो नेतृत्व स्वागत नेपालजीलाई देखेर हामीलाई गर्व लाग्छ। यो देशमा हरेक स्थानीय निकायमा जहाँ उन्नत लोकतन्त्रको उपस्थिति हुन्छ त्यहाँ शिक्षा र स्वास्थ्य फ्री हुन्छ। आज म खुसी साथ एउटा स्वागत गर्न पाएको छु। हाम्रो अध्यक्ष, उहाँको नाम स्वागत गर्नलाई शब्दहरूको खोज्नु पर्दैन, एकचोटि स्वागत गर्न पाइन्छ, अर्कोचोटि नेपाल राष्ट्रको नाम लिएपछि उहाँको अभिवादन हुन्छ। स्वागत नेपालज्यूलाई यो मेरो गृह प्राङ्गणमा पहिलो पटक यो देशमा हरेक स्थानीय निकायमा जहाँ उन्नत लोकतन्त्रको उपस्थिति हुन्छ त्यहाँ शिक्षा र स्वास्थ्य फ्री हुन्छ। त्यसको उद्घोष गर्न मेरो आँगनमा, मेरो गृहमा आइपुग्नु भएकोमा उहाँलाई म हृदयदेखि हार्दिक स्वागत गर्दछु। र हाम्रो पार्टीबाट केन्द्रीय सदस्यहरू जति भ्याउनु भएको थियो, हामी आज 57वटा विभागका विभागीय प्रमुखहरू छौँ, जसले हामीले यो निःशुल्क स्वास्थ्य शिक्षा र बत्ती बिजुलीलाई निःशुल्क प्रदान गर्न सकिन्छ भनेर मोडालिटी बनाएका छौँ। हामीले अध्ययन गरेका छौँ, हामीले त्यसलाई छानबिन गरेका छौँ, यसमा गर्न सकिन्छ भनेर स्रोतको पहिचान गरेका छौँ, विकल्पहरूको पहिचान गरेका छौँ, यी सबैबाट निष्कर्ष निकालेका छौँ। यी सम्पूर्ण निष्कर्षहरू हाम्रो केन्द्रीय कार्यालयमा हाम्रो स्वागतजीसँग जसरी मुद्दाका फाइलहरूको मिसिलहरू फाइल हुन्छन्, त्यसै गरी हामीले ती पद्धतिहरूलाई ताप्लेजुङमा के गर्नुपर्छ, पाँचथरमा के गर्नुपर्छ, दार्चुलामा के गर्नुपर्छ, झापामा के छ, बुटोलमा के गर्नुपर्छ, काठमाडौँमा कस्तो अवस्था छ, हर एकको रेकर्ड हामीहरू केन्द्रीय कार्य समितिमा मौजुद छ। म एउटा मण्डनदेवपुर नगरपालिका यसमा के के गर्न सकिन्छ, कति गर्न सकिन्छ भन्ने बारेमा म यहाँ राख्छु र त्यो हाम्रो अवधारणा, कार्यान्वयन गर्ने तरिका, सम्पूर्ण कुराहरू हाम्रो स्वागतजीसँग सुरक्षित छ, जसमा हामीहरू सबै सदस्यहरूको, विभागीय प्रमुखहरूको र विदेशमा बस्ने हाम्रा 57वटा देशका मा काम गर्ने साथीहरूको सल्लाह सुझावसहित बनेको त्यो प्रतिवेदन हामीसँग हाम्रो केन्द्रीय कार्यालयमा सुरक्षित छ र त्यसले हामी राज्य सञ्चालनमा गयौँ भने हामी अरूको भन्दा दुगुना चाँडो त्यसलाई इम्प्लिमेन्टमा लिएर जान सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी गर्छौँ। साथीहरू, यहाँ यो कार्यालय उद्घाटन गर्दै गर्दा पहिलो कार्यक्रम मैले गाउँमा लिएर आएर गरेको छु। एक ठुला भनाउँदा दलहरूका नेता हो, एक ठुला भनाउँदा दलहरूका नेता हो, राज्यको शक्ति प्रयोग गरेर करोडौँ रुपियाँ आनामा पर्ने घर बनाएर मेरो पार्टी ठुलो छ भन्ने, जसले ठुलो छ पार्टी भनेर पार्टीका कार्यकर्ता त त्यो पार्टी ठुलो बनाउनलाई त सम्पूर्ण गाउँमा छ होला नि, इमान्दार कार्यकर्ता त गाउँमा छ होला नि, एमसिसीको पैसा खाएर ताली पड्काउने नेता मात्रै काठमाडौँमा छ, तर त्यसलाई नेता बनाउने त हरेक व्यक्ति भोट हाल्ने व्यक्ति जो इमान्दार छ, मैले देखिरहेको छु 47 सालदेखि आफ्नो पार्टीमा भोट हालेको हालै छ। आज पनि म मेरो पार्टी त छोड्दिनँ, म दही चुरे हुन्न, मलाई अर्काको पार्टीमा जानु छैन। यो नयाँ आओस् पुरानो आओस् मतलब छैन, मेरो पार्टीको आदेश मान्नुपर्छ। मेरो पार्टीले गुन्डो पठाए पठाओस्, फटाए पठाए पठाओस्, मेरो पार्टीको नेताले पैसा पो कमाएको घुस खाएको छैन भनेर भोट हाल्नेहरू त्यो इमान्दार जनता त गाउँमै छ। र त्यो भएको हुनाले पहिला गाउँ हेर, आजको डेटमा नेपाली काङ्ग्रेसको भन्दा ठुलो घरमा पार्टी कार्यालयको त्यसको भन्दा राम्रो सत्तामा भएको हुनाले भने है मैले अर्कालाई गाली गरेर म ठुलो हुन्न, बाले अघि भन्नुभयो। बाध्यता यो भयो, भकारो नसोरिकन सफा कल्चौडो पाइँदो रहेछ। मेरो बुवाले भन्नुहुन्थ्यो दुध घिन्न लागिकन खाने हो भने पहिला भकारो सोर, पहिला भकारो सोरे पछाडि मात्रै कल्चौडो सफा हुन्छ बाबु, अनि दुध खाँदा घिन लाग्दैन। भनेपछि मैले बाध्य भएर शेरबहादुरलाई गाली गरेर म राम्रो हुनेवाला छैन, अर्को नराम्रो म राम्रो हुन्छु। म राम्रो हुनलाई कम्तीमा मैले दुईटा भए एउटा दुईटा भए पनि राम्रो काम गरेर देखाउनुपर्छ, त्यो अर्काले देख्नुपर्छ। देखेको मान्छेले तैँले सही गरिस् भाइ भनेपछि मात्रै म राम्रो हुन्छु, नत्र मैले फलानु डाका त्यो चोर ऊ फटा भने पछाडि म राम्रो? मैले त्यो पालो नपाएको होइन फटा हुने, मैले त्यो पालो नपाएको होइन चोर्ने, मैले त्यो मान्छेलाई गाली गर्न नपाएको होइन, त्यो नपाएको हुनाले पो म ठुलो। घुस खाने ठाउँ नपाएर पो घुस नखाएको म इमान्दार। घुस खाने ठाउँ पायो भनेदेखि त म गाउँलेलाई सोधेर खान्छु, म अर्कोलाई सोधेर खान्छु, अरूले थाहा नपाउने गरी कसरी खाने हो त्यसरी खान्छु। यतिको बोली जान्ने मान्छेले त्यसरी खान सक्छ। हो, यो मैले सिकेको नेपाली काङ्ग्रेस, नेकपा एमाले अहिलेका दलहरूबाट हो मैले सिकेको, पालो नपाएको सिकेको, किनभने उनीहरूले त्यही गरे, मैले त्यही देखेँ। त्यसकारण बाध्य भएर मैले भकारोमा हात हाल्नुपर्छ, यिनलाई गाली गर्नुपर्छ। मलाई यिनलाई गाली गरेर, मैले शेरबहादुरलाई गाली गरेर ओहो तैँले धेरै गाली गरिस्, तेरो किताब चिन्हमा म भोट हाल्छु भनेर शेरबहादुरले भन्दैनन्। यो मलाई पहिल्यै थाहा छ, नभएदेखि पनि मेरो बितेका बाले सपनामा आएर नि त्यसो नभन्नु बाबु भनेर भन्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। यो शिक्षा स्वास्थ्य फ्री गर्न सकिन्छ। अब म यिनीहरूलाई गाली गर्नेतर्फ गएन, अब म कसरी गर्न सकिन्छ भन्ने तर्फमा गएँ। हेर्नुहोस्, हामीले एउटा प्रस्तावना बोकेर आयौँ। के छ, हामीले चुनावमा चुनेको व्यक्ति जसलाई हामीले भोट हालेर राज्य सञ्चालन गर्न पठाउँछौँ, त्यो व्यक्ति भनेको हामीहरूको जनताको प्रतिनिधि हो। चाहे त्यो भोलि मेरो काकाबा हुन सक्नुहुन्छ, भोलि स्वागत नेपालजी हुन सक्नुहुन्छ, भोलि हिजैका गोकुल प्रसाद बास्कोटाजी हुनुहुन्छ, मधुप्रसाद आचार्य हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट आउनेमा, जो कोही आओस् त्यो व्यक्ति जनताको प्रतिनिधि हो। यदि जनताको प्रतिनिधिले मन्त्री प्रधानमन्त्री हुने र बजेटमा भाग नखोज्ने हो भने त्यो प्रतिनिधिले कानुन बनाउन गएको व्यक्तिले कानुन मात्रै बनाउने काम गर्यो भने जनताको प्रतिनिधिले आफूले खान नपाए पछाडि अर्कालाई खान दिँदैन हो। त्यो विकल्प हामीले जन्मायौँ। त्यसकारण सांसदले मन्त्री हुन पाइँदैन, प्रधानमन्त्री मन्त्री सांसदले पाइँदैन। जनताबाट सोझो निर्वाचित 51% मत भएको मान्छेले प्रधानमन्त्री हुनुपर्छ। 51% भनेको आधीभन्दा बढी जनताले विश्वास गरेको व्यक्तिले मात्रै पाउँछ। 10वटा उठ्ने, एकजनाले 11 लाख भोट ल्याउने, अरू जम्मै अरूले 10-10 लाख ल्याउने, अनि 89 लाख माथि 11 लाखले राज गर्ने। मैले जित्या, जसको भोट जम्मा देशभरिको भोटमा 11 लाख हो, 11%ले राज गर्ने, यसलाई हामी सर्पतन्त्र भन्छौँ। यो नाम मात्रको बहुमत हो, सङ्ख्यामा भन्दा जिती भनेको मात्र हो। यो जनताको मतबाट जितेको होइन, यो व्यक्तिको टाउको गनेर जितेको व्यक्ति। त्यसकारण सांसदले मन्त्री हुन पाउनु हुँदैन। सांसदले मन्त्री हुन नपाए पछाडि सांसदले अरूलाई बदमासी गर्न दिँदैन। त्यो सांसद भनेको तपाईँ हाम्रो जनताको प्रतिनिधि हो। त्यो प्रतिनिधिलाई शुद्ध बनाउन सक्यौँ भने देश सिधै शुद्ध हुन्छ। अर्को कुरो, दोस्रो कुरो हामीले के भन्यौँ, अब हामीलाई राइट टु रिकल र राइट टु रिजेक्ट भनेर अङ्ग्रेजीमा भन्छौँ। हामीलाई गुन्डा फटा बलात्कारी आयो भने बहिष्कार गर्न पाउनुपर्छ। भ्रष्टाचार गरेको मान्छे फेरि हाम्रो सत्तामा हामीसँग भोट माग्न आयो भने पार्टीले टिकट दियो, पार्टीको टिकट आदेश मान्नै पर्यो, छाप हान्नै पर्यो। अगाडि बा हुनुहुन्छ र मेरो अर्को बुबा पनि हुनुहुन्छ, यहाँको ठाउँमा केही गर्दै हुनुहुन्छ भनेर मलाई लगाउँदै हुनुहुन्थ्यो।
ठाकुर प्रसाद नेउपाने भनेर यो एरियामा तपाईँहरूले चिन्ने गरी भनेको बालाई महाधिवेशन प्रतिनिधिमा हराइयो। जित्ने मान्छेहरू यस्ता थिए, सँगै बसेर हिँडेको छु। जित्न जाँदै गर्दाखेरि गोजीबाट दुई चार पैसा दिएर दाइ आज अधिवेशन छ भन्दाखेरि उन्नत लोकतन्त्र पार्टीको एउटा साथीले पुरानो काङ्ग्रेसले गोजीबाट पैसा दिएर जाने मान्छेहरूले पनि जितेर आएको। त्यही के भन्छ बोधराज नेउपानेले, खर्च कहाँबाट आउँछ त्यसले धान्छ भन्छ। ऊ मसँग पैसा मागेर जान्छ, अनि चिया खान्छ, अनि त्यस पछाडि भन्छ जित्छ। तर 30 वर्षदेखि राजनीति गर्दै आएका, यो देशमा केही गर्छु भनेर लिएर आएको बौद्धिक व्यक्तित्व, बार एसोसिएसनमा सर्वाधिक मत लिएर आएको, जिल्ला अगाडि चुनाव हुने बेलामा जब समग्र निर्वाचित हुने बेला थियो सर्वाधिक मत लिएर आएर जिल्ला कार्य समिति जितेको मान्छे हारेर तीर्थ लामा सभापतिले आशीर्वाद दिएपछि उपसभापति जित्नुहुन्छ। के यही खाले राजनीति खोज्या हो हामीले? अब नमस्कार गर्नलाई मेरो भाइ भन्ने मान्छेलाई हिजो अस्ति पनि भन्दै थिएँ, गगन थापा, प्रदीप पौडेल नेपाली काङ्ग्रेसका साथीहरू मेरो सँगै बसेका हुन्, तर उनीहरूले मलाई दाइ भन्थे, मैले भाइ भन्थेँ। अहिले तपाईँहरूका अगाडि नाम लियो भने के हुन्छ? यो यही आफ्नो सिङ्गल भोट बोकेर बसेको छ, उनीहरूका अगाडि तुलना गर्छ। गगन थापालाई एबाउ ढुङ्गो नहान पुलिसलाई भन्ने व्यक्ति मै हो। पुलिसलाई ढुङ्गो हान्दै गर्दा यो कुरो घटना 59 60 61 साल, 61 सालमा गगन थापा मेरो भाइ, अहिले राष्ट्रको दाइ। अब मैले उसको विरोध किन नगर्ने? उसले उठाएका सवाल इम्प्लिमेन्ट गर्नको लागि ऊ सत्तामा छ, स्वास्थ्य फ्री हुनुपर्छ भनेको छ, इन्सुरेन्सको प्रोग्राम ल्याउने उही हो, त्यो लागू गर्ने बेला जनता दिने पनि उही हो। तपाईँलाई 3500 तिर्नुहोस्, धुलीखेल जानुहोस्, 1 लाखसम्मको उपचार फ्री छ, तर पेट दुख्या एक्सरे गर्न वैशाख 9 गते आउनुहोस्। पेट त आज दुख्या हो नि। ऊ यहाँ हेल्थ पोस्ट खोलिदिया छ, शनिबार बिरामी हुन पाइँदैन। हेल्थ पोस्ट खुल्दैन, कसरी बिरामी हुने? तपाईँ हुन पाइन्छ? भुटानमा बिरामी हुने तपाईँ? बिदाका दिन बिरामी हुने? पाइँदैन। हो, त्यो कसरी इम्प्लिमेन्ट गर्ने, तिनले गर्ने, त्यो गर्नका लागि हामीले यो पार्टी जन्माउनु परेको हो। योभन्दा अगाडि हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल भनेर देशका विकृतिहरू मात्रै सरकारलाई कान ढकढकाउने काम मात्रै गर्थ्यौँ र हामीसँग आबद्ध साथीहरू थिए। त्यही भएर हामीले पार्टी खोलेको 7 महिनामा 77 जिल्लामा गएर उपस्थिति जनाउन सक्यौँ। त्यो सकेको कारणले गर्दाखेरि आजको दिन हामीभन्दा धेरै जेठा पार्टीहरूले पनि 77वटा जिल्लामा आफ्नो निर्वाचनको चिन्हको दाबी गर्न सकेका छैनन्। गर्वका साथ भन्छौँ, यो 7 महिनामा जन्मनलाई 9 महिना लाग्छ, 7 महिनामा 77वटै जिल्लामा पुग्ने गर्वमान्वित पार्टी जन्माउन सक्ने हैसियत भएका हाम्रो नेतृत्व स्वागत नेपालजीलाई देखेर हामीलाई गर्व लाग्छ। र दोस्रो तेस्रो कुरो आयो, हामीलाई गुन्डा फन्डा बलात्कारले आयो भने बहिष्कार गर्न पाउनु पर्यो। हामीले बोल्ने नगर्नेलाई फिर्ता बोलाउने अधिकार चाहियो। म ठुलो कुरो गर्ने, तपाईँहरूलाई जित बनाइदिन्छु, आज पनि भन्दैछु, यो मण्डन देउपुरमा मेरो पार्टीले जित्यो भने त्यसको भोलिपल्टदेखि कुनै पनि बिरामीको औषधि उपचारको 1 रुपियाँ पैसा पनि लाग्दैन, घरको बिजुलीको पैसा 1 रुपियाँ पैसा नि तिर्नु पर्दैन, पढाउने छोरछोरीको पैसा 1 रुपियाँ पनि फी लाग्दैन, बोर्डिङ पढाए भत्ता दिन्छु। यो लोभ देखाएको होइन मैले, तर यो भन्दै गरेर म मेयर लड्दैन। मेयर लड्नुलाई तपाईँहरू मध्येको व्यक्ति चाहियो, गराउने काम, यो कार्यान्वयन गराउने काम हाम्रो। तपाईँले झुट बोल्नु पर्दैन, हामी बोल्छौँ, कार्यान्वयन गरेर देखाउँछौँ, त्यसलाई सत्यमा परिणत गराउँछौँ। स्रोत भनिदिन्छौँ, अब त्यसलाई काहीँ केही गर्नु परेन। सानो सानो कुराहरूबाट धेरैवटा उपायहरू छ हामीसँग, धेरैवटा छन्। मण्डन देउपुर जस्तो जम्मै जिल्लाहरू छैनन्, मण्डन देउपुर जस्तै नगरपालिकाहरू जम्मै छैनन्, तर यसमै मात्र भनिदिन्छु। सानो उदाहरण यहीँबाट हेर्नुहोस्। आगामी वर्ष हामीले बिजुलीको पैसा मिनिमम चार्ज हामी तिर्छौँ। कसैले घरमा हिटर राख्छ, रकेट राख्छ, जहाज राख्छ, मोटरसाइकल चलाउने पैसा ल्याउँछ, त्यसलाई फ्रीमा दिँदैनौँ। हामी घरमा लाग्ने 50 रुपियाँ पैसा त्यो फ्रीमा दिन्छौँ। अब कसरी दिन्छौँ? हामी जितिसके पछाडि व्यङ्ग्यात्मक तरिकाले भन्नुपर्दा यो नगरमा जसले जित्छ त्यो व्यक्ति तपाईँहरूको निजी जग्गाको तलसिङ अर्थात् कुट उठाएर खान्छ, खान्छ भन्छु है। अहिलेसम्म कुट उठाएर परिचालन गर्छ भन्दिनँ म, खान्छ। किनभने भागमा राखेर मात्रै खाने भएपछि, आफूले खाएर रहेकोले मात्रै काम गर्ने भएपछि त्यसलाई मैले खान्छ नै भने एउटा। अर्को, जसले यो पैसा उठाएर लिएर गइसके पछाडि यो सार्वजनिक जग्गाको जम्मैको मालिक, निजी जग्गाको तल्सिङ र सार्वजनिक जग्गाको मालिक हुने यही नगरमा जनताले बढी भोट दिएको व्यक्ति भनेको किन सार्वजनिक जग्गाको तल्सिङ? यो वनको रुख ल्याउनु भयो कर लाग्छ, रुख हुर्काएको तपाईँहरूले तिर्नुपर्ने कर तपाईँहरूले। इन्द्रावतीको बगरमा गिटी कुटेर मिसिन राखेर कर्मचारी राखेर जम्मै गर्छ 3000 दिन्छ, माखला उक्ले पछाडि 6000 कर। त्यसको पैसाको उपलब्धि के? ल म यही गिटीबाटै दिन्छु। ओ आगे साल मेरो भाइले यो घर ढलान गर्छु भनेको छ, दुई बोरा दुई गाडी त चाहिएला नि, एक गाडी गिटी चाहिन्छ, 3000 आयो। 5 वर्ष 50 रुपियाँ दरले तिर्दाखेरि 60 महिनामा जब 3000 लाग्छ बिजुलीको पैसा। त्यसको एक गाडीको करको पैसा यो मण्डन देउपुरै भएको हुनाले त्यो एक गाडीको पैसा तेरो 5 वर्षको बत्तीको पैसा तिर्ने बा पऱ्यो। अब पर्छ, अब पैसा ल्याउनु पर्छ, तिर्या तपाईँहरूले होइन। एक बालकको फेरि 3000 अर्को आयो, मेरो घरको 50 रुपियाँ तिर्न पुग्छ। 5 वर्षमा कुनै पनि व्यक्तिले यही नगरपालिकाभित्र एक गाडी गिटीको प्रयोग नगर्ला, एक गाडी बालुवाको प्रयोग नगर्ला, एक दिन गरिदिएको दिन 60 महिनाको 50 रुपियाँ दरले तिर्न पुग्यो। 60 महिनामा त 5 वर्ष सिद्धिन्छ होला, सिद्धिँदैन, बत्ती फ्री भयो। अब तपाईँ पानी फ्री गर्ने सानो एउटा मोडालिटी भनिदिन्छु। यो बाटो पिच गर्नु छ, 2 करोड रुपियाँ परेको छ, 2 करोड रुपियाँ पैसामा ठेकेदारलाई ठेक्का हाल्न लाउने, 2 करोडै कबुल गरौँ भनेदेखि अर्कोले कबुल गर्दैन भने 2 करोडै दिनुपर्छ। ठेकेदारले आएर 1 करोड 60 लाखमा गराइदिन्छु भने पछाडि 40 लाख नाप्छ भयो, 40 लाख बाँकी भयो। केजरीवालले गरे त्यही हो। जुन कुरा हामी आजभन्दा 10 वर्ष अगाडिदेखि उठाइरहेको छौँ, केजरीवालले इम्प्लिमेन्ट गरिसक्यो। हाम्रा देशका डाकाहरूलाई सम्झाउँदा नि सम्झिँदैनन्, बुझाउँदा नि बुझिँदैनन् र हामी भन्या भने गर्छौँ। हामीलाई उल्टो मेन्टल हस्पिटल गएर दिमाग जाँचेर आइज भन्छ बा, केजरीवालले गरिसक्यो। त्यो 60 लाख मध्येको 10 लाख रुपियाँ पैसा छुटाइदिए। 5000मा पानीको धारो खोल्ने मान्छे छ हाम्रो राखे, 10,000 तलब दिएन, 10,000 दिँदाखेरि 100 जनालाई दिन पुग्छ, 100 महिनाको तलब पुग्यो, पुगेन हो। 100 महिनाको तलब भनेको कति? 100 महिनामा त 12 8 96, 8 वर्ष 4 महिना हुन्छ, पुग्दैन हामीलाई। धारो खोलिदिया पैसा मात्रै दिन निम्ति उठाएको पैसा होइन हाम्रो। पानी फ्री भयो, त्यो गर्न सकिँदैन। मेरो नेतृत्वमा आयो भने म निर्णय गराउँदिनँ, त्यो गराउँछु। र नगराएदेखि, नगराए पनि पैसा त बचत हुन्छ नि। त्यो पैसा लिएर गएर मण्डन देउपुरको वडा नम्बर 5 मा नेत्र ढकालले लिएर गए र उनले के गरे, त्यहाँको एउटाको खेतको बाटोमा खोलो लाग्ने ठाउँको नदी नियन्त्रण गरे। त्यो पनि हाम्रै आवश्यकता हो, त्यो पनि त हाम्रै आवश्यकता हो नि। तर त्यो पैसा दिँदाखेरि, बिजुलीको पैसा फ्री गर्दाखेरि र पानीको पैसा फ्री गर्दाखेरि हरेक घरले पायो। त्यही पैसा लिएर गएर मण्डनमा त्यो भुवा लायो भनेदेखि तीको 4 जना उपभोक्ताले मात्रै पायो। पहिला समानुपातिक विकास म गराउँछु, त्यो हातमा पार्छौँ, अनि त्यस पछाडि मात्र बाँकी रहेको पैसाले गर्छौँ। सबै समस्या एकैचोटि हल हुन्छ। 48 वर्ष भयो यो बाटो कहिल्यै पिच भएको छैन त। अब 2 वर्ष भएन भने फेरि हिँड्न सक्दिनँ र भयो। दोस्रो, अब आयो स्वास्थ्य। अब स्वास्थ्य कसरी तैँले फ्री गर्छस् भनेर भन्नु होला। सबैभन्दा बढी खर्च लाग्ने पैसा त्यो। अहिलेसम्मको कसरी गर्छस् त्यो सानसाना काम तैँले गरिस् भन्नु होला। राज्यले एक घर बराबर, एउटा घरको 5 जना सदस्य बराबर 1 लाख रुपियाँसम्मको उपचार म दिन्छु भनेको छ, छ कि छैन? तपाईँहरू सबैले इन्सुरेन्स गराउनु भएको छ? 1 लाख। यो मण्डन देउपुर नगरपालिकामा 8000 घरधुरी छन्। 8000 घरधुरीको सबैको उपचार गर्दाखेरि 80 करोड हुन्छ। गुणान गर्दा 1 लाखका दरले दिँदा 8000 घरलाई 80 करोड रुपियाँको उपचार गर्दालाई जिम्मा म लिन्छु भनेर राज्यले लिइसकेको छ, लिइसकेको छ। त्यसको लागि तपाईँ हामीले कर तिरिसकेका छ। सबै बिरामी हुँदैन, सबै खर्च हुँदैन, त्यो मलाई थाहा छ। किनभने धुलखेल हस्पिटलले 1 अरबभन्दा बढीको बिजनेस गर्दैन। उसले वर्षभरिमा 1 अरबको बिजनेस गर्छ। हाम्रो मण्डन देउपुर नगरपालिकाले मात्रै 80 करोड बिहोर दिन्छु भनेको छ। अब भन्नुहोस्, त्यो 80 करोड रुपियाँ पैसा मध्ये 2500 उसले 3500 हाल्दा त्यो रहन्छ र अर्को 3500 रुपियाँ पैसा हाम्रा विकास निर्माणका 2-4% हाम्रो टेन्डरबाट आएका पैसाको 2-4% त्यसलाई स्वास्थ्यमा छुट्याइदियो भनेदेखि के उपचार गर्नलाई अर्को ठाउँ पैसा लिन जानुपर्छ? पर्दैन। दोस्रो, हामी त्यहाँ ठगिरहेका छौँ। 100 रुपियाँमा फोटो एक्सरेको फोटो बन्छ। केवल 100 रुपियाँ तिरे पछाडि 50 रुपियाँमा मेसिन आउँछ फोटो खिच्ने क्यामेराको, 50 रुपियाँको कागज भए पछाडि एक्सरे बन्छ, 1000 लिन्छ हाम्रो।
यस उन्नत लोकतन्त्र पार्टीको पार्टी कार्यालय, जिल्ला पार्टी कार्यालय उद्घाटन कार्यक्रममा स्वागत मन्तव्य दिनको लागि जुन अवसर दिनुभयो यहाँहरूलाई हृदयदेखि म आभार व्यक्त गर्दछु र साथसाथै शुभकामना दिन पनि म आग्रह अनुरोध गर्दछु। सबै यो पार्टी फुलोस् फलोस्, अगाडि बढोस्। र साथसाथै म एउटा कुरा पनि के भन्न चाहन्छु भने ठुला ठुला युरोप देशहरूमा एक दुईटा पार्टीले देश चलेको छ, नेपालमा आज 111वटा पार्टी जन्मेका छन् भन्ने सुन्नमा आएको छु। तर यी आफ्ना स्वार्थका लागि अगाडि बढे कि नेपाली जनताका लागि, नेपाली जनताको समस्याका लागि हल गर्नलाई अगाडि बढे, त्यो बुझ्न र त्यो भोग्न गाह्रो छ। अहिले नेपालमा 6वटा राष्ट्रिय पार्टीहरू छन्। नेपालको कानुनले मान्यता दिएका 6वटा पार्टीहरूलाई म भन्छु करिब करिब 70% जनसमुदायहरूले त्यसको अनुहार र रङ थाहा पाइसकेका छन् र तिनीहरूको अनुहार रङ अरूले बुझाउनु र देखाउनु पर्ने अवस्था म देख्दिनँ। जुन एउटा लोकतन्त्र उन्नत पार्टी भनेर आज यहाँ जन्मिएको छ, यसले आफ्ना मुद्दा, आफ्ना योजना, आफ्ना कार्यक्रम, आफ्नो नीति जनतासम्म लैजाओस्, त्यसको लागि मेरो आग्रह हो। तर अरूलाई गाली गरेर, अरूको अनुहारमा पोतो लगाएर, अर्कालाई होचो बनाएर आफू अर्को कोही पनि हुँदैन। यो मेरो व्यक्तिगत अनुभव हो कि यहाँहरू सबैको हो। अर्काको घर लडेर मेरो घर अर्को हुँदैन, घर आफैले अर्को बनाउनुपर्छ। अर्को घर बनाउन मिहिनेत लाग्छ, त्यो मिहिनेतमा जुट्नलाई यस कार्यक्रममा जुट्नुभएका, यो पार्टीमा अग्रज हुनुभएका सबैजनालाई मेरो आग्रह छ। पार्टी भनेको मेरो अनुभवमा सानो समूहले पार्टी हुँदैन, पार्टीभित्र सबै राम्रा मान्छे हुँदैनन् र त्यसभित्रका पार्टीलाई पार्टीका मान्छेले सम्झाउने, बुझाउने र सच्याउने गर्दै जाने एउटा विधि होला, नियम होला, त्यसमा कानुनी प्रक्रिया बनाउने होला, संविधान बनाउने होला। त्यो बनाउँदै अगाडि बढ्नलाई म आग्रह गर्छु र अनुरोध गर्दछु। र साथसाथै पार्टी जन्मिएर मात्र हुँदैन। युरोप देशहरूमा दुई चारवटा पार्टीका नाम सुनिन्छ, नेपालमा यत्रा पार्टीहरू छन्। यी कुनै आफ्नो स्वतन्त्र अथवा आफ्नो पेसागत, आफ्नो धन्दाको लागि बने कि जनताको लागि बने, त्यो जनताले बुझ्नुपर्नेछ र जनताले बुझ्लान्। र नेपाली जनताले अशिक्षित भएको कारणले अलिक कम बुझेका छन्, कम भएको छ। म कुनै सरकारमा जाने कुनै व्यक्तिले, चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले, चाहे कुनै पनि पार्टीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ भन्छन्, तर उनको बगलीको र उनको स्वास्नीको बिहा या कुनै बाउको सम्पत्ति बाँडेको छैन। हामीले तिरेको करबाट चाहे अहिले एउटा नारा बनेको छ एमालेको, देशव्यापी रूपमा नारा बनाएको छ, वृद्ध भत्ता हामीले दियौँ। त्यो केपी ओलीको स्वास्नीको बिहा दियो कि केपी ओलीको बाउको सम्पत्ति दियो? कुनै सरकारले आफ्नो पैसा दिने होइन, देश र जनताको आम्दानी या करबाट उठेको पैसा सदुपयोग गर्नुपर्ने हुन्थ्यो, त्यो गरिराखेको छैन होला। तर हामी एउटा गाउँमा बस्ने साधारण कार्यकर्ताले यस्ता कुरा सबैले बुझ्नुपर्छ र त्यसमाथि औँला ठडाउने हिम्मत राख्नुपर्छ भन्दै यो पार्टी पनि भविष्यमा अग्रज होस्। पार्टी बन्नलाई थोरै मिहिनेतले थोरै समयले बन्दैन होला, त्यसको लागि निरन्तर अगाडि बढोस्, यो भविष्यमा फलोस् फुलोस्, यही नै मेरो तर्फबाट शुभकामना छ। हस्।